मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासिदिलेक फ्याबुला नमस्कार। म लोपेन टासी छेपेल सर्वप्रथम हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। मंगलबार असार 30 गते जुलाई 14 तारिक छेपा सुम्चु अर्थात् तिब्बती पाँचौँ महिना नोनदावा, पाँचौँ महिनाको नाम चाहिँ नोनदावा भनेर भन्छ है त, यो हामीले बुझ्नुपर्छ। अनि नोनदावाको चाहिँ 30 गते, अब तिब्बती महिनाको चाहिँ पाँचौँ महिना चाहिँ यो दिनसम्म हो लास्ट। पाँचौँ महिना यो दिनमा सक्यो, अब छैटौँ महिना सुरु हुन्छ यो दिनपछि चाहिँ। र यो जुन चाहिँ पाँचौँ महिना छ, तिब्बती महिनाको पाँचौँ महिना चाहिँ काष्ठा बाँदर महिना, यो मैले पहिला पनि बताएको थिएँ है। काष्ठा बाँदर महिना चाहिँ अब सकिँदैछ यो दिनदेखि चाहिँ। र तिथि चाहिँ औँसी पर्यो। औँसी बुद्धको तिथि परेको हुनाले चाहिँ हामीले व्रतहरू बस्ने गर्छौँ, व्रतहरू बस्नु पनि पर्छ। औँसी, पूर्णिमा, अष्टमी अनि तिर चाहिँ यसरी व्रतहरू बस्नुपर्छ, राम्रो तिथि हो नि त। र हामीले चाहिँ औँसी, पूर्णिमा, अष्टमीतिर, दशमीतिर चाहिँ मासु मांसहरू पनि हामीले खानु हुँदैन, बार्नुपर्छ। किन भन्दाखेरि चाहिँ अब यस्तो राम्रो राम्रो तिथिमा चाहिँ हामीले चाहिँ मासु मांसहरू पनि बार्नु भनेर चाहिँ भन्नुभएको छ नि त गुरुहरूले, ठुलो ठुलो गुरुहरूले कुञ्जलामी स्यालुङभित्रतिर त्यसरी बताउनु भएको छ। किन भन्दाखेरि अब मान्छे सबलाई अब लु सधैँ नखा भन्दा त अलिकति अब मिल्दैन होला होइन, तर पनि तिथि तिथिमा नखा भन्दा त मिल्यो नि त, हामीले भन्नु पनि मिल्यो है। तिथि तिथिमा चाहिँ हामीले बार्नै पर्छ हो। अहिले औँसी परेको छ, सबैजनाले बार्नुपर्छ। एक दिन नखाँदा केही पनि हुँदैन है। अब एक दिन बार्यो भने पनि कथाहरू पनि धेरै बताउनु भएको छ नि त। अब त्यो कथाहरू अहिले यहाँ नभनौँ, यो योग फलको भिडियो भएकोले गर्दाखेरि अब त्यो कथाहरू अहिले यहाँ जोड्नु नजोडौँ। हामीले अब त्यसरी मासु मांसहरू बार्नुहोस्, व्रतहरू बस्नुहोस्, आफू पनि शुद्ध हुन्छ नि त, राम्रो हुन्छ। व्रत बसेन भने पनि मासु मांस बार्दाखेरि त राम्रो हो नि त, त्यता पनि त छ कुरा है। र यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम पानी खाम वर्ग भेडा वर्ग परेछ। यो दिनमा योग र नक्षत्र कस्तो छ त भन्दाखेरि योग अग्नि जल भेट भएको योग रहेछ, मरण योग परेको छ है त। योग राम्रो छैन, मरण योग परेको छ। यस्तो बेलामा चाहिँ हामीलाई खतरा हुन्छ नि, अब सकठोक जे भनेर भन्दाखेरि यहाँनिर हाम्रो प्राण पनि जानु सक्छ भन्ने कुरा हो, कसैले प्राण लिनु सक्छ भन्ने कुरा हो। अनि पहिला पहिला हो भने चाहिँ हामीलाई बाणहरू हिर्काएर त्यस्तो हामीले सुन्थ्यौँ नि त, धेरै सुन्थ्यौँ, विषहरू खुवाइदिएको हामीले सुन्थ्यौँ हो। त्यस्तोहरू हुनसक्छ, त्यस्तो गरेर चाहिँ हाम्रो प्राण लिनु सक्छ। र अदृश्य रूपमा पनि त्यसरी चाहिँ हाम्रो प्राण लिनेहरू धेरै बसेको हुन्छ अरे, बाधा पुर्याउनेहरू हामीलाई है। आफ्नो प्राणलाई चाहिँ कसरी चाहिँ यसको प्राण चाहिँ लिउँ भनेर बसेकोहरू पनि धेरै हुन्छ अरे। अनि हो यस्तो योग परेको बेलामा चाहिँ ठक्कै जोड्यो भने चाहिँ है हाम्रो प्राण चाहिँ लिइहाल्ने हो। हो त्यसैले गर्दाखेरि हामी जोगिनुपर्छ, योग राम्रो छैन रहेछ। अब यो योग राम्रो छैन रहेछ भनेर तपाईँहरूलाई यसो बताइदिएको हो नि त। किन भन्दाखेरि हामीले यसरी बताइदियो भने चाहिँ तपाईँहरू पनि जोगिनुहुन्छ। र यस्तो बेलामा चाहिँ हामीले कुनै पनि अनि ठुलो सानो कामहरू हामीले गर्दैनौँ है। किन भन्दाखेरि योग राम्रो छैन भनेपछि हामीले ठुलो सानो कामहरू है, शुभ कार्यहरू गर्नु हुँदैन भन्ने कुरा हामीलाई थाहा छ नि त है। हो त्यसैले गर्दाखेरि चाहिँ ठुलो सानो कामहरूदेखि लिएर त्यस्तो केही शुभ कार्यहरू नगरेको राम्रो, गर्नु हुँदैन। नामको चाहिँ यो दिनमा ची भनेर परेको छ। यो दिनमा हामीले सामाजिक कामहरू गर्नु भएन, मिटिङ सरसल्लाहहरू हुन्छ नि होइन, त्योहरू गर्नु हुँदैन, सभाहरू गर्नु हुँदैन यो दिनमा, त्यो गर्नु नहुने दिन परेको रहेछ, नामगोले त्यो बताएको हो। अनि अर्को चाहिँ सेकजोर भनेर परेको छ। सेकजोर, सेक भनेको के हो? जलाइदिने, डढाइदिने भन्ने कुरा हो नि त अघि। हो त्यस्तो पनि परेको रहेछ, राम्रो छैन रहेछ यो दिनमा, योग राम्रो छैन, सेकजोर भनेर परेको छ, नराम्रो परेको छ। नक्षत्र पनि राम्रो छैन रहेछ, नराम्रो फल दिने नक्षत्र परेको छ, लाख भनेर परेको छ नक्षत्र है। यो नक्षत्र चाहिँ एकदमै नराम्रो भनेर भन्दैछ यहाँनिर, फल नराम्रो दिन्छ अरे। अब यो दिन चाहिँ भनेपछि राम्रो चाहिँ छैन रहेछ, योग नक्षत्र दुवै राम्रो छैन भने सेङ्चर भनेर पनि परेछ, औँसी परेको छ। अब व्रत लिएर बस्नुभयो भने एकदम बेस्ट हो। हामी कतै गएर केही त्यस्तो कामहरू गर्नु भन्दाखेरि, कतै यात्रा गर्नु भन्दाखेरि होइन, घरमा बस्ने लु अब सिल लिएर व्रतै बसेन भने पनि आनन्दसँगले घरमै बसेर चाहिँ है सादा भात खाएर बस्ने नि, सादा भात खाएर एकदम भेजिटेरियन भन्छ नि होइन, अब त्यो भात त्यो खाएर चाहिँ आरामसँगले घरमै बस्दाखेरि पनि आफूलाई धेरै फाइदा त हुन्छ नि त। कतै यात्रा गर्दैछ अरे केही भएर चाहिँ त्यस्तो अब दुर्घटनाहरू भयो भने होइन, केही अब कामहरू गर्नुको लागि हामी बाहिर निस्क्यो अरे, त्यो कामहरू चाहिँ नबनेर उल्टै हाम्रो ठुलो नोक्सान भयो भने कति नराम्रो है। त्यसैले गर्दाखेरि हामी घरमै बसेर जोगेर बस्यो भने राम्रो हो। हुनु चाहिँ अब दैनिक अब यसरी व्यापारतिर निस्किनु पर्नेहरू है, पसलतिर निस्किनु पर्नेहरू, आफ्नो दैनिक काममा निस्किनु पर्नेहरू त अब हामीले ननिस्किनु भन्नु पनि मिल्दै मिल्दैन, त्यो त अब निस्किहाल्छ नि होइन। तर पनि हामीले केही नयाँ केही गरौँ भनेर निस्किने हुन्छ, कतै गएर अब यसरी रमाइलो गर्नु जाउँ भन्ने हुन्छ, पिकनिक खानु जाउँ भन्ने हुन्छ, कतै घुम्नु जाउँ भन्ने हुन्छ नि त। त्योहरू चाहिँ हामीले गर्नु हुँदैन। यो दिनमा शुभ कार्यहरू केही पनि गर्नुको लागि राम्रो छैन, केही पनि गर्नु हुँदैन। कपाल काट्नु पनि हुँदैन यो दिनमा, किन भन्दाखेरि छेपा सुन्चो पऱ्यो नि अघि, औँसी पऱ्यो नि त। औँसीको दिनमा कपाल काट्यो भने चाहिँ सेसेन्टे भूत प्रेतहरूसँग चाहिँ हामी भेट्नु पुग्छ भनेर चाहिँ भनेको हो। त्यसैले गर्दाखेरि कपाल काट्नु राम्रो छैन। भनेपछि यो दिनमा औँसी परेको एउटा बुद्धको तिथि परेको चाहिँ राम्रो छ, त्यो बाहेक अरू चाहिँ योग नक्षत्र केही पनि राम्रो छैन रहेछ, राम्रो छैन यो दिनमा। अब यो भयो योगफल सम्बन्धित कुराहरू। मैले यहाँ थोरै कुरा जोड्नु पर्यो, हुन चाहिँ अब हजुरहरूलाई काम लाग्छ लाग्दैन र पनि जोड्नु पर्यो। मैले यो भिडियो चाहिँ अहिले बिहानै बनाउँदैछु, 6:30 मा बनाउँदैछु। अब एकछिनमा हजुरहरूलाई पोस्ट पनि गरिहाल्छु। हिजो चाहिँ मलाई एकजना आङ्गीले फोन गर्नुभएको थियो। आङ्गीले चाहिँ के भन्नुभयो भन्दाखेरि अस्ति मैले मेरो अर्को युट्युब च्यानलमा चाहिँ भाच्छे लाम्चाले सम्बाल लुटुङको पाठहरू चाहिँ राखेको थियो। त्यसमा चाहिँ हामीले पढ्दै जाँदाखेरि चाहिँ सबै थियो कि तपाईँको है, सबै थियो, एउटा पनि त्यसमा चाहिँ अब बिचमा शोक भनेर आएको थिएन नि त। जस्तै अब हामीले त्यहाँ सम्बाल लुटुङ पढ्दाखेरि हितनी थेचोम मेबर सलवान देव उगेन पेमा जुङ्ने ल सलवान देव सम्बाल लुटुङ युट्युबर जिङ्गेलो भनेर चाहिँ धेरैपल्ट दोहोऱ्याएको हुन्छ। त्यसमा चाहिँ सुरुमा मात्रै त्यसरी लामो राखिदिएको हुन्छ, त्यहाँदेखि चाहिँ टुक्रा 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 राखेको हुन्छ कि तपाईँको हित भनेर राखेको हुन्छ, हितनी भनेर राखेको हुन्छ, त्यहाँदेखि यता यता उगेन भनेर राखेको हुन्छ, त्यहाँदेखि साम्पा भनेर राखेको हुन्छ। त्यसलाई चाहिँ अब सबै पढ्नु पऱ्यो, त्यो चाहिँ धेरैचोटि आउँछ दोहोऱ्याएर हो। त्यस्तै गरेर भाच्छे लाम्चालमा पनि थुक्जे दला जिङ्गेलो चैबे दो सोला नटो घुम्बे दला मेरो बेदा सो भसे जले छि बजी छिरु सोल नाङ्गी पछि नाङ्दो सोलो समय बजी इङ सोचलो घिबे छन्दल च्याप्सु छि भनेर चाहिँ ओम आहु वज्र गुरु पेमस देहु भनेर चाहिँ त्यसरी चाहिँ दोहोऱ्याएर आउँछ तलसम्म। त्यसमा पनि सुरुमा चाहिँ त्यसरी लामोमा राखेको हुन्छ, त्यहाँदेखि आधा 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 राखेको हुन्छ कि। अनि मेरोमा भएको जुन चाहिँ अब एउटा छेजुदेव छ, त्यसमा चाहिँ सबै दिएको रहेछ, त्यसमा सबै दिएको छ, एउटा पनि त्यसरी चाहिँ अनि आधा आधा गरेर दिएको छैन। अनि मैले अस्ति त्यसरी चाहिँ भिडियो बनाएर हालिदिएको थियो। आङ्गीले चाहिँ त्यो छिजे छ भने मलाई दिनुहोस् न, किन भन्दाखेरि त्यो मेरोमा पनि छ त छ, तर टुक्रा टुक्रा भएको चाहिँ छ भनेर चाहिँ भन्नुभयो कि। त्यसले चाहिँ हामीलाई पढ्नु ओर्नु एकदमै गाह्रो हुँदो रहेछ भनेर चाहिँ भन्नुभयो। हो त्यस्तै गरेर हाम्रो जति पनि छेउहरू छ त्यसरी डबल चाहिँ आउँछ भने चाहिँ त्यसमा चाहिँ सुरुमा चाहिँ लामोमा राखेको हुन्छ, त्यहाँदेखि चाहिँ आधा आधा गरेर राखेको हुन्छ। त्यो चाहिँ अब उहिलेदेखि नै त्यसरी चाहिँ राख्ने एउटा सिस्टम रहेछ। उहिलेको अब त्यसरी अब ठुलो ठुलो गुरुहरूले नै अब त्यसरी छेउहरू बनाउँदाखेरि त्यसरी राख्ने सिस्टम चाहिँ रहेछ है। त्यो चाहिँ अब पहिला पहिला त अब लामा गुरुहरूले त्यसरी चाहिँ एकदमै अध्ययन गर्ने बेलामा त्यसरी चाहिँ अब पढ्दाखेरि सजिलो हुन्थ्यो नि त। किन भन्दाखेरि उनीहरूलाई अझै कण्ठ गर्नु लगाउँथ्यो है, कण्ठ गरेर पढ्दा ओर्दा चाहिँ एकदमै सजिलो हुन्थ्यो भनौँ न। र मैले चाहिँ के भन्नु चाहेको भन्दाखेरि चाहिँ त्यसरी चाहिँ अब संस्था संस्थाले गुम्बा गुम्बाले चाहिँ छेचु पेचाहरू पुरा बनाइरहेको हुन्छ नि है, छेचु देवहरू छेचु पेछा भन्छ नि त्यसलाई होइन, यहाँनिर छ नि त, हो त्यस्तोहरू पुरा बनाइरहेको हुन्छ कि। त्यो बनाउँदाखेरि चाहिँ अब अहिले त टाइप गरेर निकाल्नु मिल्छ है, अनि त्यहाँ माथि लेखिसकेपछि त्यसलाई मुनि लेख्नु गाह्रो भयो भने कपी पेस्ट गर्नु मिल्छ, सजिलो छ नि त।
हजुरहरूले त्यसरी चाहिँ अब गुम्बा गुम्बाले चाहिँ संस्था संस्थाले छुचीदेवहरू धेरै बनाइरहेको हुन्छ है। हजुरले बनाउँदाखेरि चाहिँ त्यो सबै हाल्नुभयो भने राम्रो हुन्छ। त्यो सबै अब किन भन्दाखेरि चाहिँ अहिले प्रायः चाहिँ अब त्यो सम्भाल्नु बार्छिन लाम्चोल डोलमा जति पनि जे जे पनि छ त्यसमा अब त्यो आधा आधा गरेर पढ्ने चाहिँ लामाहरूले त त्यो त पढिहाल्छ। जति पनि छुचीदेवहरू बनाउनु हुँदैछ हजुरहरूले होइन, त्यो चाहिँ विशेष गरेर चाहिँ आमाहरूले पढोस् भनेर चाहिँ हो है। हजुरले बनाउनु भएको नै त्यसको लागि हो नि त, लामाहरूको लागि भनेर बनाउनु भएको त होइन हो। त्यसमा चाहिँ हजुरले त्यो सबै हालिदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्थ्यो। किन भन्दाखेरि त्यो सुरुमा पढ्ने आमाहरूलाई पनि सजिलो हुन्छ नि, बिचरा उहाँहरूले त अब घरमा पनि गएर पढौँ भन्छ नि त, अलिकति बाहिर गएर सिकेपछि घरमा पनि पढौँ यसो भनेर चाहिँ अब त्यो पढ्दाखेरि त त्यसमा त आधा त छैन। अब सिक्दै गर्नेहरूलाई त माथि हेर्नु थाहा हुँदैन नि त हो। त्यसैले गर्दाखेरि चाहिँ हजुरहरूले संस्था संस्था गुम्बा गुम्बाले चाहिँ छुचीदेवहरू बनाउनु हुँदाखेरि त्यो कुराहरू एउटा पनि नछोडिकन चाहिँ हालिदिनुहोस् भनेर चाहिँ मेरो एउटा हजुरहरूलाई आग्रह छ है। जति पनि गुम्बा गुम्बा संस्थाहरूलाई चाहिँ हो मेरो आग्रह चाहिँ। अनि त्यसरी चाहिँ बनाउनु भयो भने पढ्नेलाई सजिलो भयो नि त। अब यति भन्नु थियो है। अनि विशेष गरेर मेरो यो भिडियो चाहिँ योग फलको भिडियो हो। हजुरले क्वेसन गर्नुहुन्छ, क्वेसनको आन्सर पनि दिन्छु। आज मैले अलिकति थोरै बेग्लै विषय पनि हजुरहरूले पनि सुन्नुहोस्। हजुरले यसो संस्था संस्था गुम्बा गुम्बाले चाहिँ त्यसरी अब छेउहरू बनाउँदैछ भने हो त्यसरी चाहिँ पुरा हालोस् भनेर चाहिँ हजुरले पनि यसो सुन्नु भइसकेपछि सेयर गरिदिनु त मिल्यो नि त है। हजुरले त्यही गरिदिनु होला। यो भिडियोमा चाहिँ यति नै भन्न चाहन्छु। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस् त, धन्यवाद,